हाई एभ्रिवान अनि नमस्ते। आज चाहिँ वैशाख 25 गते, आज चाहिँ मेरो भाइको बर्थडे हो। हजुरहरूले मेरो स्टोरीमा पनि हेरिसक्नुभयो होला, तर यो भिडियो राख्दासम्म मेरो स्टोरी पनि गइसक्छ। I don't know अब यो भिडियो मैले कहिले पोस्ट गर्छु। एनिवेज, आज चाहिँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछु। आज चाहिँ हाम्रो घरमा डिनर होस्ट गर्न लागेको छौँ। धेरैजना त बोलाएको छैनौँ, एकदम थोरै मान्छेलाई बोलाएको छौँ। अनि अहिले चाहिँ हामी नेपाली ग्रोसरी जान लागेको, हल्का सामानहरू किन्नलाई। अनि त्यहाँबाट फर्केर आएर हजुरलाई देखाउँछु मैले के के लिएर आएँ भनेर। म बाहिर चाहिँ भ्लग गर्दिनँ। सो ब्याक भएपछि भेटौँला। म चाहिँ निस्किसकेँ घरबाट अनि मैले चाहिँ मेरो बोतल लिएर हिँडेको छु। म सधैँ मेरो बोतल लिएर हिँड्छु पानी खानलाई। मलाई चाहिँ एकदमै धेरै तिर्खा लाग्छ। हजुरहरूले पनि पानी खान नबिर्सिनु होला। हामी चाहिँ भर्खर ग्रोसरी गरेर घरमा ब्याक आइसक्यौँ अनि गौरव चाहिँ आइसकेको रहेछ अनि उसको गिफ्ट हामीले उसलाई दिइसक्यौँ। गिफ्ट चाहिँ हामीले फुल सेट कपडा दियौँ, एउटा T shirt, jacket and pant। उसले अहिले लगाउँछ होला, लगायो भने चाहिँ देखाउँछु, लगाएन भने चाहिँ पछि लगाएको बेला देखाउँछु। कपाल कहिले काटेको?
Yesterday. Handsome boy.
ल आउटफिट चेक गर नि त।
के को outfit check? Outfit check.
त्यस्तो आउटफिट चाहिँ होइन।
सेल्फी पनि?
ल, यो चाहिँ अस्ति बर्थडेको गिफ्ट हो, whole set.
That's it.
That's it?
That's it.
Okay. अनि यो चाहिँ पछाडि पाब्लोको घर हो, यो पाब्लोको खेल्ने घर हो। अनि अहिले चाहिँ म खिर बनाउँदैछु। हाम्रो चाहिँ बच्चैदेखि बर्थडेको दिन चाहिँ मम्मीले खिर बनाइदिनुहुन्थ्यो, त्यही भएर म चाहिँ आज गौरवको लागि खिर बनाउँदैछु। मैले दुईचोटि खिरको दुध उमालेर फालिसकेँ, त्यही भएर पुरै यो ग्यास फोहोर भइरहेको छ। म हजुरलाई देखाउँछु है। यहाँ चाहिँ खिर पाक्दैछ, मैले चाहिँ अहिले लो ग्यासमा राखेको छु। अनि यहाँ चाहिँ भुटनहरू मैले बोइल गर्दैछु। अनि अरू के के पकाउँछु म अहिले एकछिनमा हजुरहरूलाई देखाउँछु। देखाउँछु है। मैले टिकटकमा एकदमै देखिरहेको थिएँ राइस स्पाइस टाइसको, अनि मैले चाहिँ त्यहाँनिर यो दुबई चक्लेट भेटाएँ। मैले चाहिँ दुबई चक्लेट यो शुद्ध गरेर यो मेरो थर्ड ट्राई हो, तर सेम ब्रान्ड चाहिँ होइन। मैले एकचोटि फ्लेमिङटन मार्केटमा एकदमै दुबई चक्लेट पपुलर भएको बेला चाहिँ मैले फ्लेमिङटन मार्केटमा सानो बार खाएको थिएँ, त्यो चाहिँ एकदमै मिठो थियो।
ल, दुबई चक्लेट। कुर्छ?
त्यसपछि फेरि लाकेम्बा मार्केटमा अस्ति रमादानमा मैले त्यहाँनिर अर्को पनि खाएको थिएँ, अनि त्यो चाहिँ चक्लेट अलिकति बाक्लो थियो के। अनि यो चाहिँ मेरो थर्ड ट्राई हो, यो चाहिँ मिठो हुन्छ भन्ने म आशा गर्दैछु। अनि आजको भिडियोमा चाहिँ पछाडि हजुरहरूले त्यो साउन्ड सुन्दै हुनुहुन्छ होला, जुन चाहिँ यो एक्वेरियमको अक्सिजनले गरेर आएको हो। हामी ढिला नगरिकन यसलाई ओपन गरौँ अनि भित्र हेरौँ कस्तो छ। यो चाहिँ फ्रिजमा थियो त्यहाँ पसलमा पनि, अनि मैले फ्रिजबाट निकालेर हामीले कति हाफ एन आवर भयो है फ्रिजबाट बाहिर निकालेको, त्यही भएर अलिकति पग्लियो जस्तो लाग्यो मैले छाम्दाखेरि। यो ओरिजिनल दुबई चक्लेट चाहिँ होइन, जुन हामीले देख्छौँ त्यो वाला ओरिजिनल चाहिँ होइन, तर एकदमै राम्रो देखियो है। यो उसले गरेर, यो बुट्टाले गरेर पनि राम्रो देखियो। सबैजनाले यसरी नै फुटाउँछन्, म पनि त्यसरी नै फुटाउँछु है। यो चाहिँ भित्र धेरै फिलिङ्स छ अनि यसको चक्लेट पनि पातलो छ, जुन मैले सेकेन्ड टाइम खाएको भन्दा पातलो छ। Okay, let's try. यो हो नि त।
डिफ्रेन्ट रहेछ।
चक्लेट पनि मिठो छ यसको बाहिरको, अनि यसमा एकदमै धेरै फिलिङ्स छ अनि यसको चक्लेट पनि एकदमै पातलो छ। मलाई चाहिँ यो मन पर्यो है। हजुरहरूलाई पनि ट्राई गर्नु छ भने चाहिँ मैले यो राइस स्पाइस डाइसबाट लिएको। मैले चक्लेट चाहिँ 2-3 बाइट मात्र खाएँ, धेरै खाइनँ। मेरो भर्खरै हामीले बाहिर खाएर आएको भएर त्यस्तो भोक पनि लागेको छैन अनि मलाई त्यस्तो चक्लेटको क्रेभिङ पनि हुँदैन। यो दुवै चक्लेट चाहिँ एकदमै भाइरल भएको भएर मात्र मलाई ट्राई गर्न मन लागेर मैले ट्राई गरेको। जहाँ देखे पनि यही किन्न मन लाग्छ कि, जता देखे पनि यही यो कस्तो छ होला भनेर ट्राई गर्न मन लाग्छ अनि त्यही भएर लिएर आएर ट्राई गरेको। मिठो छ यो वाला चाहिँ मिठो छ भनेको जस्तै खालको छ। हजुरहरूलाई यो पछाडिको एक्वेरियममा के के छ, माछाहरू के के छ भनेर जान्न मन छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला अनि म यसको बारेमा पनि भिडियो बनाउँछु। यो भित्र माछाहरू कुन कुन माछा छ, के के छ भनेर म अर्को भिडियोमा भन्छु, यदि हजुरहरूलाई जान्न मन छ भने चाहिँ। अब यहाँ पछि चाहिँ म कुकिङ गरेको भिडियो राखिदिन्छु। कुकिङ गरेको भिडियो चाहिँ म कसरी बनाउँछु, के बनाउँछु त्यसरी केही पनि राख्दिनँ, म फास्ट फास्ट गरेर राखिदिन्छु अनि हजुरहरूलाई लास्टमा देखाउँछु मैले के के बनाएँ भनेर। सो इन्जोय गर्नु होला।
मैले खाना बनाउँदा बनाउँदा चाहिँ साँझ पनि परिसकेको थियो अनि दाईहरू पनि आइसक्नु भएको थियो अनि हामीले गौरवको केक काट्यौँ, रमाइलो गऱ्यौँ।
आज चाहिँ स्याटरडे हो अनि आज चाहिँ हामी एयरपोर्ट जान लागेको। अनि यो चाहिँ मेरो आउटफिट हो आजको। यो चाहिँ म काममा व्हाइट सुजै लाएर जान्छु भनेर आज हामी चाहिँ यहाँबाट पहिला दाईको घर जान्छौँ अनि दाईको घरबाट एयरपोर्ट जान्छौँ। आज चाहिँ हामी दिदीलाई पिकअप गर्न जान लागेको एयरपोर्ट। हामी पनि एकदमै एक्साइटेड छौँ अनि आज फेरि घाम पनि लागेको छ। कति दिन पानी परेको परे गरेर जाडो थियो सिडनीमा। जाडो त जाडै छ, त्यही भएर मैले ज्याकेट नै लगाएको छु, तर घाम लागेको छ, वेदर पनि राम्रो छ। हजुरहरूलाई पनि म एयरपोर्ट लिएर जान्छु है।
हामी चाहिँ एयरपोर्ट निस्किनुभन्दा अगाडि कफी लिन्छौँ, जुन चाहिँ यो क्याफेबाट लिन्छौँ। यो चाहिँ हाम्रो नेबरको क्याफे हो, जनीको क्याफे। यो क्याफेको नाम चाहिँ एफ कफी हो। कति राम्रो छ यो क्याफे है। मलाई चाहिँ एकदमै कोजी सानो राम्रो लाग्छ यो क्याफे अनि म सधैँ यहीँबाट खान्छु।
हामी चाहिँ अहिले फुल पसल जान लागेको। यहाँनिर चाहिँ फुल पसल छ। हामी भर्खर दाइलाई भेट्यौँ। कस्तो लागिरहेको छ त दाइ हजुरलाई?
ए, म एकदम एक्साइटेड छु।
अब हामी फुल किन्ने अनि एयरपोर्ट जाने। यता अङ्कल नै हुनुहुन्छ।
अब लिउँला नि फुल अब।
कति राम्रो राम्रो फुल छ यहाँ। हामीले चाहिँ फुल लिएर एयरपोर्टमा पुगिसक्यौँ। यो चाहिँ मैले लिएको, दाइले चाहिँ त्यहाँ अर्को लिनुभएको छ।
खाना चाहिँ हुँदैन त।
हुँदैन त नि।
होइन, मैले त पहिला रातिको सुरु सुरुमा काम गर्ने बेला।
एउटा यहीँ खिच्नु नि एउटा।
अनदर कफी। यहाँ कति धेरै कफी छ सबैजनाको लागि।
ए, मैले त ओम भन्नुपर्ने।
कफी खाम, कफी।
हजुरलाई कुन हो? कुन हो? कसलाई कुन हो?
हामी चाहिँ अब यहाँ फोटो सेसन,
तिमी त फुलमै हराउँदो रहेछौ।
दुईजनाको फोटो खिच्दैछौँ।
त्यत्रो ठुलो फुलै नकिन्नु पर्ने रहेछ।
आज चाहिँ सन्डे हो अनि हामी चाहिँ अहिले दाइ र दिदीसँग, त्यता देखाइदेऊ न, दाइ र दिदीसँग दिदीलाई घुम्न लिएर जान लागेको सिडनी देखाउन। तर हामी चाहिँ अहिले स्ट्यानवेल टप्समा जान्छौँ अनि बेलुका चाहिँ हेलेन्सबर्ग मन्दिरमा नि जान्छौँ। यो चाहिँ मेरो Outfit हो।
Fit check. अलि तल।
आज म हरियो
उमा। यस, हराभरा मान्छे।
हरियो भएर हिँडेको छु। अनि मैले मेरो कपाल राम्रोसँग ड्राई गरेको छैन, त्यही भएर मेरो ड्रायर नै लिएर हिँडेको छु। अनि बेलुका जाडो हुन्छ भनेर मैले ज्याकेट लिएर हिँडेको छु। अनि मेरो ब्यागमा चाहिँ केही छैन, लिपस्टिक र लिप बाम मात्र छ, खाली ब्याग छ।
खाली ब्याग।
अनि चप्पल लगाएको छु मैले। अनि जाम, म देखाउँछु हजुरहरूलाई। हामी चारजना जान लागेको। ल भयो।
काट।
यो चाहिँ हामीले हिजो लिएर आएको फ्लावरहरू यहाँ छ।
होइन कि एउटा सेयर गर्छौँ कि हो तपाईँ।
दिदीले हाम्रो घरमा आएपछि केही न केही चाहिँ खानुपर्छ भनेर यही फ्रुट्स भए पनि खाऊ भन्नुभयो। अनि हामी यही खाँदैछौँ। दिदीहरू चाहिँ फ्रेस हुन जानुभएको छ। हिजो हामी उतै हाम्रै घरमा बसेको थियौँ। अनि दिदी र म चाहिँ रातभरि गफ गरेर एकदम लेट सुतेको, हामी अराउन्ड 2 बजेतिर सुतेको राति। अनि बिहानसम्म सुतेर फ्रेस भएर अनि भाइले ब्रेकफास्ट बनायो। अनि ब्रेकफास्ट खाएर अनि अहिले चाहिँ हामी यसो बाहिर निस्क्यौँ। दिदीलाई पनि फेरि आउने बित्तिकै घर मात्र बसेर अलिकति बोर हुन्छ होला भनेर यसो बाहिरतिर निस्किन लागेको। हामी अहिले स्ट्यानवेल टप्सतिर जान्छौँ यहाँबाट निस्केर। अनि हजुरहरूलाई पनि त्यतातिर लान्छु। इन्जोय गरिदिनुहोस् यो भिडियो पनि। So let's go.
त्यो सबै थाहा हुन्छ।
हामी चाहिँ अहिले यहाँ स्ट्यानवेल टप्समा चिली चिप्स खान लागेको। स्ट्यानवेल टप्समा छौँ।
ए ल,
के भनेको?
अनि ऊ त्यता चाहिँ पानी परेर बादलै झरेको जस्तो देखिएको छ। एकदमै राम्रो। घाम नलागे पनि वेदर चाहिँ ठिक्क छ।
यिनीहरूले नाचोसको सस हाल्दो रहेछ।
यहाँ चाहिँ घाम लागेर यहाँ माथि मात्र घाम लागेको छ। अनि यता चाहिँ प्याराग्लाइडिङ गर्न लागेको छ। भर्खर उड्न खोजेको थियो अनि मैले भिडियो गर्न लागेको। अनि उहाँ चाहिँ तल खस्नुभयो माथि उड्न खोज्दा। अनि त्यहाँ दुई तिनजना मान्छेले देखेको रहेछन्। अनि प्यारामेडिकहरू, पुलिसहरू सबैजना आउनुभयो। हेलिकप्टर पनि आयो। तल हामी मान्छेहरू चाहिँ जान नमिल्ने भएर हेलिकप्टर आयो रेस्क्यु गर्नलाई। तर उहाँलाई चाहिँ केही पनि भएको थिएन। एकछिनपछि हाफ एन आवर जति पछि चाहिँ उहाँ आफै प्यारासुट प्याक गरेर यसरी बोकेर माथि आउँदै हुनुहुन्थ्यो, जुन चाहिँ राम्रो चिज हो। उहाँलाई केही पनि भएन। मान्छेहरूलाई चाहिँ एकदमै फनी लाग्यो उहाँ माथि आउनुभएको अनि भिडियो गर्दै हुनुहुन्थ्यो।
यिनीहरूले यता आएको देखेर रहेछन् क्या यताबाट। अनि त्यही भएर।
यहाँनिर चाहिँ आइसक्रिम छ, अब हामी आइसक्रिम खान्छौँ। मैले चाहिँ वफल कोनमा आइसक्रिम लिएँ। दिदीको त्यहाँ छ, पानी खाँदै हुनुहुन्छ। हामी भर्खरै घर आइपुग्यौँ। अनि मैले यो भिडियोमा चाहिँ मेरो भाइको बर्थडे अनि हामीले दिदीलाई लिन गएको, एयरपोर्ट लिन गएको, अनि आजको हाम्रो स्ट्यानवेल टप्स अनि हेलेन्सबर्ग मन्दिर पनि गयौँ हामी त्यहाँबाट फर्किँदा। मन्दिरको चाहिँ त्यति क्लिप छैन किनकि हामी मन्दिरमा चाहिँ दर्शन गर्न गएको थियौँ अनि हामी त्यसमै व्यस्त भयौँ। अनि मलाई चाहिँ त्यो फोटो भिडियो लिनुपर्छ भन्ने नै आएन कि हामी चाहिँ दर्शन गर्नमा नै व्यस्त भयौँ। अनि हामीले मजाले घुम्यौँ, दिदीलाई देखायौँ हामीले स्ट्यानवेलतिर, दिदीलाई पनि रमाइलो लाग्यो। अनि हजुरहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै हजुरहरूसँग अब अर्को भिडियोमा भेट हुन्छ। बाई।